सुखी नेपाली समृद्ध नेपाल, कृषि पर्यटन उद्योग र व्यापार समृद्धिको आधार भन्ने मूल नाराका साथ सुदूरपश्चिम प्रदेश स्तरीय कृषि पर्यटन औद्योगिक व्यापार मेला एवं चौथो डडेल्धुरा महोत्सव 2076 को आयोजना गरिएको छ। महोत्सवका लागि गेट निर्माण, स्टल निर्माण, स्टेज निर्माण तथा स्टल बुकिङका साथै प्रचार प्रसार लगायतका आवश्यक तयारी पुरा भएको उद्योग वाणिज्य संघले जनाएको छ।
भिजिट नेपाल 2020को उसमा हामीले गर्न सक्ने जति हामीले यहाँको आन्तरिक अथवा बाह्य पर्यटक ल्याएर भित्र्याउने भन्ने हाम्रो लक्ष्य छ। त्यसका लागि हामीले एउटा भारतीय टिम उताबाट आउँछ, एउटा गढवाली टिम सांस्कृतिक टोली पनि यहाँ गराउँछ, प्रदर्शनी देखाउँछ।
महोत्सवमा कृषि उपज, मह, जडीबुटी, हस्तकला, अल्लोका सामग्री, अलैँची, अदुवा, मसला, furniture, automobile, garment, electronic, hotel, सूचना प्रविधि आदि तथा बाल उद्यान सहित 300 बढी स्टल रहनेछन्। नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न महोत्सवको आयोजना गरिएको डडेल्धुरा उद्योग वाणिज्य संघले जनाएको छ।
हामीले यहाँका स्थानीय परिकारहरूलाई बढी महत्त्व दिएका छौँ। त्यसमा हामीले यहाँको स्थानीय परिकारमा गतानी डुब्का, माडा, कोदेको रोटी अनि मकैको रोटी लगायतका परिकारहरूका स्टलहरू बुकिङ गरेका छौँ। यसले सम्पूर्ण आगन्तुकहरूलाई उहाँहरूको चाहिँ आवश्यकता पुरा हुनेमा, उहाँहरू सन्तुष्ट हुनेमा हामी विश्वस्त छौँ।
सम्पूर्ण साथीहरू जुटेर सबै क्षेत्रबाट सहयोग गरेर स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार लगायतको सबै रूपमा र डडेलधुराका सातैवटा स्थानीय तहले आयोजक भएर कमसेकम यो डडेलधुरा उद्योग वाणिज्य संघले आयोजना गरेको यो चौथो महोत्सव भव्य र सभ्य र सबैको सामूहिक प्रतिनिधित्व र अस्तित्व रहने गरी भएका छन्।
महोत्सवमा राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूको प्रस्तुतिका साथै मनोरञ्जनात्मक कार्यक्रमहरू समावेश हुने आयोजकले जनाएको छ। लामो समयपछि डडेल्धुरामा सञ्चालन भइरहेको महोत्सवले यहाँको आर्थिक विकासका साथै पर्यटन प्रवर्धन हुने अपेक्षा लिएको छ।
यो महोत्सवले अवश्य डडेलधुराको व्यापारिक क्षेत्रमा, पर्यटकीय क्षेत्रमा र यो 2020 को पर्यटन वर्ष 2020लाई पनि ठुलो टेवा पुर्याउनेछ।
यहाँको उत्पादन छ, महिलाहरूले आफै बनाएको विभिन्न कृषि या अन्य कुराहरू जुन बनाइराखेको छ त्यो पनि यो महोत्सवमा चाहिँ प्रदर्शनी हुँदैछ।
2 लाख भन्दा बढी दर्शकले अवलोकन गर्ने महोत्सवमा 50 लाख खर्च हुने र 2 करोड 50 लाख आर्थिक कारोबार गर्ने आयोजकको अनुमान छ। लोप हुँदै गएको रैथाने बिउको संरक्षण र प्रवर्धनका लागि समेत महोत्सवमा स्टल मार्फत प्रचार प्रसार गर्नुका साथै कृषि ज्ञान केन्द्रले कृषि मेला प्रदर्शनी गर्ने जनाएको छ।
यहाँका स्थानीय कला संस्कृतिदेखि लिएर ती कुरामा गरेर हामीले जसरी हाम्रा आएका पाहुनाहरूको स्वागत सत्कारदेखि लिएर यी कुरामा गरेर टोटल हाम्रो खर्च एस्टिमेट चाहिँ 50 लाख भएको छ होइन।
पुरानो बिउहरू किन हरायो त, यसलाई संरक्षण कसरी गर्न सकिन्छ भनेर हाम्रो ज्ञान केन्द्र प्लस तरकारी बिउ उत्पादन केन्द्र र लिभर हाम्रो साझेदारीमा एउटा स्टल राखिँदैछ। अब त्यहाँ आएर सबै कृषकहरू दाजुभाइ दिदीबहिनीहरूले आएर यो रैथाने बिउहरू किन लोप भयो भनेर हाम्रोसँग डकुमेन्ट पनि छ, उहाँले पढ्न सक्नुहुन्छ, हामी उहाँलाई डकुमेन्ट उपलब्ध गराउनेछौँ।
डडेल्धुरामा हुने महोत्सवले यस क्षेत्रका स्थानीय कला संस्कृति, वेशभूषाका साथै स्थानीय उत्पादनको प्रचार प्रसारमा टेवा पुग्ने विश्वास लिएको छ। डडेल्धुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।